हरि नाम जपेर पार तरिन्छ, ओ हरि नाम जपेर पार तरिन्छ, ओ हरि नाम जपेर पार तरिन्छ, ओ हरि नाम जपेर पार तरिन्छ।
बोलिए पुराण पुरुषोत्तम भगवान को
जय हो।
प्रियव्रतो भागवत आत्मराम कथम मुने गृहे रमतयन्मूल कर्मबन्ध पराभवः। राजा परीक्षित शुकदेवजी महाराजलाई प्रश्न गर्न लाग्नुहुन्छ कि प्रियव्रत अत्यन्त ठुला भगवानका परम भक्त हुनुहुन्थ्यो, यानि कि आत्मराम हुनुहुन्थ्यो, आत्मामा नै रमण गर्नेवाला। यस्ता आत्माराम प्रियव्रतको गृहस्थ आश्रममा कसरी रुचि भयो, यसको बारेमा वर्णन गरेर सुनाइदिनुहोस् न भनेर प्रश्न गर्न लाग्नुहुन्छ। अगाडि शुकदेवजी महाराज भन्न लाग्नुहुन्छ कि एक दिनको कुरा, ब्रह्माजीले आएर भन्न लाग्नुभयो, बाबु तिमी अब गृहस्थ आश्रममा प्रवेश गर। भगवानको भक्ति गर्न त गृहस्थ आश्रममा रहेर पनि सकिन्छ नि, यो सृष्टिको विस्तार गर। यसरी भन्न लागिसकेपछि ब्रह्माजीको कुरालाई टार्नु भएन, फर्किएर आउनुभयो र राज्य गर्न लाग्नुभयो। तर राज्य गर्दा गर्दै एक दिन विचार गर्न लाग्नुभयो, ओहो मेरा प्रजाहरू दिनमा यति धेरै काम गर्छन्, तर रातमा भने खराटे बजाउन लाग्दछ। खराटे बजाउनु भनेको थाहा छ हजुर? घुर्नु, रातभरि घुर्छ। अब दिनमा जति यी प्रजाहरूले काम गर्दछ, यदि रात्रि भएन भने त्यो समयमा पनि त्यति नै गर्दछ। अनि त्यसले के हुन्छ, राज्यको आय पनि दुई गुणा बढेर जान्छ। त्यसैले अब म रात्रि नै हुन दिन्न। यति विचार गरेर रथेन ज्योतिर्मयेन रजनीम अपि दिनम करिष्यामि इति अत्यन्त ज्योतिर्मय रथको निर्माण गर्न लाग्नुभयो। र सूर्यनारायण जब जब पश्चिममा अस्त हुने गर्नुहुन्थ्यो त्यतिखेर पूर्वबाट रथ लिएर आउने गर्दथे। सूर्यनारायण पूर्वबाट जब उदय हुनुहुन्थ्यो त्यतिखेर पश्चिमबाट रथ लिएर जाने गर्दथे। 7 दिन 7 रातसम्म रात्रि नै भएन। ए बाबु, यो के गर्दैछौ? तिमीले त सृष्टिको क्रमलाई नै बिगार्द्यौ। ब्रह्माजी आएर भन्दै हुन्छ, दिनको जति महत्व छ रात्रिको पनि त्यति नै धेरै महत्व छ। दिनमा गृहस्थीहरूले काम आदि गर्ने गर्दछन्, रात्रिको समयमा शयन गर्ने गर्दछन् भने त्यो शान्त समयमा योगीहरू भगवानको तप गर्ने गर्दछन्। तसर्थ दिन र रातको बराबर महत्व छ। यो सृष्टिलाई नबिगार। तब रथ रोकिदिन लाग्यो। यसरी 7 दिन 7 रातसम्म रथ लिएर यी प्रियव्रत सारा पृथ्वीमा हिँडेको कारणले 7 द्वीप र 7 समुद्र बने भनेर भनिएको छ। जहाँ जहाँ रथका पहियाहरू परेका थिए त्यहाँ त्यहाँ समुद्र बने र बाँकी रहेका स्थानमा द्वीप रह्यो। यस्ता शक्तिशाली राजा, यिनैको वंशमा पछि आग्नेन्द्र नाम गरेका राजा भए। आग्नेन्द्रको वंशमा राजा नाभि। यिनै नाभिको वंशमा ऋषभदेव भए। यिनको विवाह जयन्ती नाम गरेकी कन्यासँग भएको थियो। यी ऋषभदेवका घरमा 100 भाइ छोराहरू थिए। यी 100 भाइ छोराहरू मध्ये जेठा छोराको नाम थियो भरत। आसीदम येनेदम वर्षम भारतमिति व्यपदिशन्ति। यिनैको नामबाट यो भूमिको नाम भारतवर्ष रह्यो। एक दिन आफ्ना सारा पुत्रहरूलाई बोलाएर ऋषभदेवजी महाराज भन्न लाग्नुहुन्छ, हे बाबुहरू, हे पुत्रहरू, यो मर्त्यलोकमा यो मनुष्य शरीर दुःखमय विषय भोग प्राप्त गर्नको लागि मात्र प्राप्त गरेको हो त? हामी आएका हौँ त त्यतिको लागि मात्र? खानु, बस्नु, सुत्नु, मैथुनादि प्रक्रिया गर्नु, छोराछोरी उत्पादन आदि गर्नु, यति नै मात्र हो त मनुष्यको कर्तव्य? नायम देहो देहभाजां नृलोके कष्टान कामा नर्हते बिडभुजाम ये तपो दिव्यम पुत्रकायेन सत्वं शुद्धेद्यस्मा ब्रह्म सौख्यम त्वनन्तन। यति नै हो त हाम्रो कर्तव्य। आखिरी मनुष्यले यति नै मात्र गर्ने हो भने त यति कर्महरू त एउटा बिष्टामा बस्ने किराले पनि गरेको छ नि, छ नि? उसले पनि खाएकै छ, ऊ पनि सुतेकै छ, उसले पनि मैथुनादि प्रक्रिया आदि गरेकै छ, सन्तति आदि उत्पादन गरेकै छ। भने हामी मनुष्य र त्यो बिष्टाको किरामा फरकै के पर्यो? केही पर्यो? यति मात्र हाम्रो कर्तव्य होइन। यो मनुष्य चोला त्यत्तिकै हामीले प्राप्त गरेका छैनौँ। अब चाहिँ मुक्तिको लागि, मोक्षको लागि केही न केही गर्नुपर्छ है भनेर यो मनुष्य चोला प्राप्त गरेका छौँ। आखिर यो मनै त हो नि, हैन? महत् सेवा द्वारमाहुर विमुक्ते तमोद्वारम योषितां सङ्गी सङ्गम। यो मनलाई विषय वासना आदिमा आसक्त बनायौँ भने यही नै नरक लिएर जान्छ। यसै अनि यसैलाई महत् सेवा आदिमा यही मनलाई लगायौँ भने मोक्षको कारण पनि यही बन्छन्। जबसम्म मनुष्य चोला पाएर पनि भगवान वासुदेवमा प्रीति हुँदैन भने नि ऊ देह बन्धनबाट कहिले पनि छुट्न सक्दैन। प्रीतिर्न यावन् मयि वासुदेवे नमोच्यते देह योगेन तावत्। देहबन्धनबाट कहिले पनि छुटकारा पाउँदैन। यदि सत्कर्म गर्दा गर्दै कसैले रोकेर असत्कर्मतर्फ लिएर जान्छ भने त्यसलाई त्यतिखेरै त्यागिदिँदाखेरि पाप लाग्दैन। गुरुर्न सस्या स्वजनो न सस्या पिता न सस्या जननी न सस्या दैवं न तस्यान्न पतिश्च सस्या न मोचयेद्य समुपेत मृत्युम। गुरुर्न सस्यात् स्वजनो न सस्यात्। यदि कुनै गुरुले सत्कर्मबाट रोकेर असत्कर्मतर्फ लिएर जाँदै हुनुहुन्छ भने ती गुरुलाई त्यतिखेरै त्यागिदिँदा हुन्छ, दोष लाग्दैन। स्वजनो आफन्तहरूले यदि असत कर्मतर्फ लिएर जाँदैछन् भने त्यतिखेर ती आफन्तलाई त्यागिदिँदा पनि दोष लाग्दैन। पिता न सस्यात् जननी न सस्यात्। कुनै पिताले आफ्ना पुत्रहरूलाई असत कामतर्फ अथवा असत कर्मतर्फ लिएर जाँदैछन् भने ती पितालाई पनि त्यतिखेर त्यागिदिँदा कुनै दोष लाग्दैन। कुनै माताले, कुनै आमाले आफ्ना सन्ततिलाई गलत मार्गतिर लिएर जाँदैछिन् भने ती मातालाई त्यतिखेर त्यागिदिँदा त्यहाँ पनि दोष लाग्दैन। यति मात्र नभएर पतिले पत्नीलाई अनि पत्नीले पतिलाई असत मार्गतिर लिएर जाँदैछन् अथवा जाँदैछिन् भने त्यतिखेर ती पतिले पत्नीलाई अथवा पत्नीले पतिलाई त्यागिदिँदा त्यहाँ पनि दोष लाग्दैन। आखिर यो शरीर के नै छ र, हैन? के छ शरीरमा? इदं शरीरं मम दुर्विभाव्यं सत्त्वं हि मे हृदयं यत्र धर्म पृष्ठे कृतो मे यद धर्म आरा अतो हि माम्रे सबं प्राहुरार्यः। इदं शरीरं मम दुर्विभाव्यम। सबै दुर्गन्धै दुर्गन्ध आदिले त भरिएको छ, केही छ त अरू? केही पनि छैन। तसर्थ धर्म कर्म आदि गर्नको लागि कहिल्यै साँचेर राख्नु हुँदैन। हामी धर्म गर्नु पर्यो भने साँचेर राख्छौँ के? साना केटाकेटीहरूलाई बाबु धर्म गर्नुपर्छ भनेर भन्यो भने त्यतिखेर उत्तर के आउँछ? अहिले त हाम्रो पढ्ने खेल्ने उमेर हो, पछि गरौँला नि। अलि युवा पुस्ता हुनुहुन्छ, युवा पुस्तालाई धर्म गर्नुपर्छ भनेर भन्यो भने त्यतिखेर के भन्नुहुन्छ? अहिले त हाम्रो कमाउने जमाउने मोज मस्ती गर्ने उमेर हो, वृद्ध अवस्थामा धर्म गरौँला नि, बुढेसकालमा साँचिदिन्छु, वृद्ध अवस्थामा पुर्याउँछु। तर बाबाआमा वृद्ध अवस्थामा धर्म गर्छु भन्दा पनि धर्म हुँदैन, चाहेर पनि धर्म हुँदैन। किन? कथा सुनेर बसौँ न त, इन्द्रियहरू सबै कमजोर भएका हुन्छ। एकछिनमा घुँडा दुख्न लाग्दछ, एकछिनमा ढाड दुख्न लाग्दछ, एकै ठाउँ बसिराख्न पनि सकिँदैन, हैन? मन कहाँ गयो? शरीरमा गयो। कथा सुनेको केही औचित्य भयो त? मन र बुद्धि नभएपछि, शरीरमा केन्द्रित भएपछि दिनभरि बसेर कथा सुन्न पनि नसकिने रहेछ। कथा सुन्न सकिएन त के भयो? दान आदि त गर्न सक्छु नि, आफ्ना हातबाट सबै चिज फुत्किसकेका हुन्छ। आफ्ना सामान्य आवश्यकताहरू पुरा गर्नको लागि 1000 2000 पनि छोरा नातिको आश गर्नुपर्ने अवस्था हुन्छ। त्यतिखेर आफूले भने जस्तो र चाहे जस्तो दान आदि पनि गर्न सक्नुहुन्न भनेको बेला। अब भगवानको नाम त जप गर्न सक्छु नि, झोली माला लिएर त बस्यो नि, कफ आदि सबै बग्न लागेका हुन्छ। अब त्यो झोली मालालाई सम्हाल्नु कि कफ आदिलाई सम्हाल्नु? यहाँ पनि शुद्धता भयो? शुद्धता भएन। अब केही गर्न नसके पनि भगवानको नाम त उच्चारण गर्न सक्छु नि। दाँत जति सबै खुस्किसकेका हुन्छन् बाबा आमा, भित्रबाट त हरिहरि भन्यो नि, बाहिर आवाज चाहिँ हलिहली भनेर आउँछ। हो कि? त्यसैले वृद्ध अवस्थामा चाहेर पनि धर्म हुँदैन। सत्कर्म कहिलेदेखि गर्ने? जबदेखि बुद्धि विवेकले काम गर्न लाग्दछ अनि जबदेखि सारा चिजहरू आफ्नो हातमा छ तबदेखि नै सत्कर्म गर्नुपर्दछ।
हामी सत्कर्म गर्नको लागि चाहिँ साँचेर राखिदिन्छौँ के। अब यता यी ऋषभदेव आफ्ना 7 पुत्रहरूलाई 7 द्वीपका अधिपति बनाइदिए। 9 जना योगेश्वर आदि भए। नवयोगेश्वरको कथा हामी एकादश स्कन्धमा गएर श्रवण गर्नेछौँ। त्यसमा यो भारतवर्ष, यो जम्बुद्वीपको अधिपति भए भरत। यिनले आफ्ना पिता पुर्खाहरू जस्तै सत्कर्मद्वारा आफ्नो राज्य सञ्चालन गरेका थिए। पछि जीवनको उत्तरार्ध जब प्रारम्भ हुन लाग्यो त्यतिखेर आफ्ना जेठा छोरा सुमतिलाई राज्य अभिषेक गरिदिएर आफू तपस्या गर्नको लागि भनी गण्डकी नदीको तटमा आइपुगे। एक दिन यिनै गण्डकी मैयाको जलद्वारा सूर्य नारायणलाई अर्घ दिइरहेका थिए। त्यतिखेर एउटा घटना यिनको आँखाको अगाडि घट्यो। अलिकति मास्ति, एउटी पिपासु अनि गर्भिणी मृग पानी पिउनको लागि भनेर नदीमा आएकी थिइन्। त्यतिखेर जङ्गली बाघ भालुको आवाज गर्जना हुन लाग्यो। यो सुनेर डराएर यो नदी त पार गर्छु होला भनेर छलाङ मार्न लागेकी थिइन्। बिचैमा यिनको गर्भपतन भयो, यिनको मृत्यु भयो। अब त्यो मृग शावक पानीमा बग्दै बग्दै आइरहेको थियो। यो दृश्य भरतजी महाराजले देख्न लाग्नुभयो नि, विचार गर्न लाग्नुभयो, हो मेरो आँखा अगाडि यिनकी आमाको मृत्यु भयो, यो मृग शावक पानीमा बगिरहेको छ, यत्तिकै बगेर गयो भने त यो मर्छ, यो मर्यो भने दोष त मलाई लाग्छ नि, किनभने मैले देखिरहेको छु, बचाउनु पर्यो, पानीबाट निकाल्नु भयो। एक किसिमले भन्यो भने कर्तव्य यहीँ पूर्ण भएको थियो। पानीबाट निकाल्नु भयो, कर्तव्य पूर्ण भयो। तर त्यसो गर्नु भएन। फेरि विचार गर्न लाग्नुभयो, होइन होइन, यसलाई मैले यहीँ छोडेर गएँ भने त चिसोले त्यतिकै मर्छ होला, कुटीमा लिएर जानु पर्यो। आफ्नो कुटीमा लिएर जान लाग्नुभयो। अब बिस्तारै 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 थाहै नपाइकन त्यो मृगको मोहमा फस्न थाल्नुभयो। जब जप गर्नको लागि भनेर बस्नुहुन्थ्यो नि, त्यतिखेर कहिलेकाहीँ ढाडोमा आएर चढिदिने गर्दथ्यो यो मृग शावक, अनि त्यसलाई तानेर काखमा राखेर सुमसुम्याउन लाग्नुहुन्थ्यो। कहिलेकाहीँ जप गर्दा गर्दै हात आदि चाटिदिन लाग्दथ्यो, फेरि त्यसलाई सुमसुम्याउन लाग्नुहुन्थ्यो। दिनमा 100-200 माला जप गर्ने भरतजी महाराजको अब घटेर 10 माला भइसकेको छ। बिस्तारै बिस्तारै मृगको मोहमा फसेको कुरो पत्तै भएन। एक दिनको कुरो हो, यो मृग शावक वनमा चर्न भनेर गएको थियो। जाँदाखेरि उताबाट मृगका झुन्डहरू आइरहेका रहेछ। यो दृश्य जब देख्न लाग्यो नि, उसले विचार गर्न लाग्यो, ओहो, आजसम्म म जहाँ बसेँ, जहाँ हुर्केँ, जहाँ बढेँ, जसको साथमा थिएँ, त्यो त मेरो होइन रहेछ, त्यो त मेरो आफ्नो होइन रहेछ। आफ्नो चाहिँ को रहेछ? जो अहिले आँखाले देखिरहेको छु, जो मेरो आँखा अगाडि जुन दृश्य देखिरहेको छ, यिनीहरू चाहिँ मेरा आफ्ना रहेछ। यति विचार गरेर तिनै मृगका झुन्डहरूको साथमा मिलेर गयो। अब यता मृग फर्केर आएन त्यो मृग शावक। भरतजी महाराज चिन्तित हुन लाग्नुभयो, कहाँ गयो होला, के खायो होला, कतै झाडी आदिमा त अल्झेन, कतै जङ्गली जीव जन्तुले आफ्नो भोजन त बनाएन। चिन्तित हुनुभयो। अब चिन्ता गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै यिनै मृगको चिन्तनमा यी भरतजी महाराजको मृत्यु भयो। धर्मशास्त्रमा भनिएको छ, अन्ते या मति सा गति। मर्ने बेलामा जस्तो मति हुन्छ नि, बुद्धि हुन्छ नि, त्यस्तै गति हुन्छ अरे, अर्को जन्म त्यस्तै हुन्छ अरे।
मृगको चिन्तन गर्दै गर्दै मृत्युलाई प्राप्त गरेको कारणले गर्दाखेरि यी अर्को जन्ममा मृग नै भएर जन्मिए। तर मृग भएर जन्मिए तापनि उनलाई पहिलो जन्मको स्मरण भने थियो, जसोतसो मैले यो जीवन व्यतीत गर्नुपर्दछ। अरू मृग जस्ता थिए, एकै ठाउँमा बसिराख्ने, अनि असह्य क्षुधाले सतायो भने ती वरिपरि झरेका ती सुकेका पत्ताहरू खाने, यस्तो खालको स्वभाव थियो। पछि त्यो वनमा चैत वैशाखको बेला थियो, हावाहुण्डरी चल्न लाग्यो, वृक्षहरू एकअर्कामा ठोकिन लागे, अग्निको उत्पत्ति हुन लाग्यो, डढेलो लाग्यो, सबै जीवजन्तुहरू त्यो वनलाई छोडेर भाग्न लागे, तर मृग बनेका यी भरतजी महाराज भागेन। यिनको दोस्रो जन्म पनि गोविन्दाय नमो नमः। अब तेस्रो जन्म सिन्धु एकजना आङ्गिरस गोत्रका ब्राह्मणको घरमा यिनको जन्म भयो। यी ब्राह्मण सम, दम, तप, स्वाध्याय, वेद अध्याय, त्याग, तितिक्षा आदि सबैमा निपुण थिए। तर दैव संजोग तेस्रो जन्म आइपुग्दा पनि यिनको नाम चाहिँ भरत नै थियो। बिस्तारै बिस्तारै बढ्दै बढ्दै गए, अलि ठुला भए। अब व्रतबन्ध आदि गर्नुपर्ने भयो। यिनका दाजुहरूको साथमा व्रतबन्ध आदि त गरे। सबैले गायत्री मन्त्र आदि सुनाए, गुरुकुल पढ्न गए। तर भरतजीले विचार गर्न लाग्नुभयो, आज गायत्री मन्त्र सुनाइयो भने भोलि गणानान्त रुद्री सुनाउनु पर्ला, पर्सि वेद सुनाउनु पर्ला, त्यसपछि व्याकरण सुनाउनु पर्ला। अब सुनाउँदा सुनाउँदै फेरि गृहस्थ आश्रममा फसिएला, अनि छोराछोरी नाति नातिना पर्खिनु पर्ला। अब यो जन्ममा पनि मैले मुक्तिको लागि कुनै कर्म गरिन भने मेरो मुक्ति हुनेवाला छ। यति विचार गरेर ब्रह्मज्ञानी हुँदा हुँदै पनि नजाने जस्तो गरिदिनु भयो। भरतजी महाराज नजान्ने चाहिँ हुनुहुन्न थियो, ब्रह्मज्ञानी हुनुहुन्थ्यो, तर काहीँ काहीँ चाहिँ हामी पागलै जस्तो बनाइदिन्छौँ, त्यस्तो चाहिँ हुनुहुन्न थियो, ज्ञानी हुनुहुन्थ्यो। 6 महिना बितिसक्यो, राम्रोसँग गायत्री मन्त्र पनि सुनाउनु भएन। 6-6 महिनासम्म गायत्री मन्त्र राम्रोसँग नसुनाएको कारणले यिनको नामको अगाडि एउटा उपाधि लाग्यो, जड। जड भनेको मूर्ख। सबैले हे मूर्ख भरत भनेर पुकारा गर्न लाग्यो। जन्मिँदैका जडभरत चाहिँ होइन, पहिले यिनको नाम भरत मात्र। 6 महिनासम्म गायत्री मन्त्र नसुनाएको कारणले मूर्ख भरत भनेर बोलाउन लागे, जडभरत भनेर। अब भरतबाट जडभरत बने। समय बित्दै बित्दै गयो। यसरी समय बित्दै बित्दै गइसकेपछि माता पिता पनि पधार्न लाग्नुभयो, दाजुहरूले पनि भाउजू ल्याउन लाग्नुभयो। पहिले पहिले त खुब माया गर्नुहुन्थ्यो भाउजूहरूले, तर केही काम लगायो भने सधैँ उल्टा गर्नुहुन्थ्यो। कहिलेकाहीँ दाजुहरूले भन्ने गर्नुहुन्थ्यो, भरत केही नगरे पनि आज घरको सरसफाइ गरे हुँदैन चाहिँ हुँदैन, अनि गर्दिन चाहिँ कहिले भन्नुहुन्न थियो। हुन्छ म गर्छु, राम्रोसँगले सरसफाइ पनि गर्नुहुन्थ्यो, तर आँगनदेखिका फोहोर सबै भँडारमा लगेर गोविन्दाय नमो थुपारिदिनुहुन्थ्यो। अब यो त भएन, एक दिन पठाउन लाग्नु भएछ पानी लिएर आइज है भने, धारामा जानु पनि भयो, गाग्री पनि भर्नुभयो, लिएर पनि आउनुभयो, तर घर आइपुग्दाखेरि पिँच चाहिँ माथि छ, मुख चाहिँ तल छ। यो पनि भएन। कहिलेकाहीँ खेती आदिमा खन्नको लागि पठाउनुहुन्थ्यो, यति चाहिँ खनिसक्नु है हुन्छ, दिनभरि खनि नै रहनुहुन्थ्यो। अब त भरतले सक्यो होला भनेर हेर्न जाँदाखेरि त्यहाँ कुवा बनिवरी पानी आएको पत्तै हुँदैन थियो। अब त कसै गर्दा पनि भएन। एकचोटि बिउ आदि छरिएको थियो बारीमा। दाजुहरूले भन्न लाग्नुभयो, ए भरत, बारीमा बिउ आदि छरिएको छ, तसर्थ यो बारी हेर्नु है, चराचुरुङ्गी आएर खाला नि, हुन्छ। यति भनेर भरतजी महाराज हेर्नको लागि त बस्नुभयो। यता एक पछि अर्को आउँदै गर्दै चराचुरुङ्गीहरू आउन लाग्यो। भरतजी महाराजले विचार गर्न लाग्नुभयो, म कसको? म रामको। अनि यो सारा संसार कसको? यो पनि रामको। अनि यी चराचुरुङ्गीहरू कसका? यी पनि त रामका। अनि यो बिउ अन्न आदि कसले दियो? यो पनि त रामले। अब म एउटा रामको सन्तान, त्यो अर्को रामको सन्तान। अब तिनै रामका सन्ततिले खाँदैछन्, त्यो पनि तिनै रामका सम्पत्ति भगवान श्री रामले दिनुभएको हो नि। खाँदैछन् भने यिनीहरूलाई रोक्नेवाला म चाहिँ को? आज यी सारा पंक्षीहरूलाई बोलाई बोलाई खुवाइराख्नु भएको छ।
राम जी का चिड़िया राम जी का खेत, खाओ खाओ चिड़िया भर भर पेट। राम जी का चिड़िया राम जी का खेत, राम जी का चिड़िया राम जी का खेत, ओ खाओ खाओ चिड़िया भर भर पेट, खाओ खाओ चिड़िया भर भर पेट। राम जी का चिड़िया राम जी का खेत, राम जी का चिड़िया राम जी का खेत, खाओ खाओ चिड़िया भर भर पेट, खाओ खाओ चिड़िया भर भर पेट। राम जी का चिड़िया राम जी का खेत, राम जी का चिड़िया राम जी का खेत, खाओ खाओ चिड़िया भर भर पेट, खाओ खाओ चिड़िया भर भर पेट। यो पनि रामको त्यो पनि रामको, यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको मै पनि रामको, सारा संसार रामको मै पनि रामको।
बोलिए श्री रामचन्द्र भगवानको
जय हो। आओ आओ जी समाउ मेरो हात, आओ आओ रामजी समाउ मेरो हात, भवसागर तारेर लैजाऊ तिम्रै साथ, भवसागर तारेर लैजाऊ तिम्रै साथ। यो पनि रामको त्यो पनि रामको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, मै पनि रामको, सारा संसार रामको, मै पनि रामको। राम जी का चिड़िया राम जी का खेत, राम जी का चिड़िया राम जी का खेत। ओ खाओ खाओ चिड़िया भरा भरा पेट, खाओ खाओ चिड़िया भरा भरा पेट, खाओ खाओ चिड़िया भरा भरा पेट, खाओ खाओ चिड़िया भरा भरा पेट। राम जी का चिड़िया राम जी का खेत, राम जी का चिड़िया राम जी का खेत। ए खाओ खाओ चिड़िया भरा भरा पेट, खाओ खाओ चिड़िया भरा भरा पेट, खाओ खाओ चिड़िया भरा भरा पेट।
बोले रामचन्द्र भगवान को
जय हो।
आज भरतजी महाराजले यसरी सबै चराचुरुङ्गीहरूलाई बोलाई बोलाई खुवाउन लाग्नुभयो नि। अब घर फर्काए, त्यतै एउटा कुटी बनाएर दाजुहरूले राखिदिन लाग्नुभयो। यता समय बित्दै बित्दै गयो। एकचोटिको कुरो, एकजना चोरको सरदारले माता भद्रकालीसँग भनेको रहेछ, हे माता, मेरो घरमा सन्तान छैन, यदि हजुरले पुत्र दिनुभयो भने म नरबलि चढाउनेछु। दैव संजोग, भगवानको कृपा, जे मान्नुहोस्। नभन्दै उसको घरमा पुत्रको जन्म भएछ। पछि माता भद्रकालीलाई नरबलि चढाउनको लागि भनेर एउटा व्यक्ति ल्याएर तयार गरेको रहेछ, तर बलि दिने बेलामा भागेछ। तब भन्न लाग्यो कि मैले मातालाई अहिले बलि दिन्छु भनेर भनिसकेको छु, आजै दिनुपर्छ। तसर्थ जो कोहीलाई भेट्छौ लिएर आओ। अरू त कसैलाई पनि भेटेनन्, यिनै भरतजी महाराजलाई भेट्न लाग्यो। लिएर आयो, 84 व्यञ्जन भोजन गराए, स्नान आदि गराए, सुन्दर वस्त्र आदि धारण गराए र एकजनाले भन्न लाग्यो, जसरी अगाडिका चिजहरू स्वीकार गर्यौ अब यो पनि त्यसरी नै गर। बलि दिनको लागि तयार भयो। तर भरतजी महाराज केही बोल्नु भयो, तयार हुनुभयो। यो कुरो माता भद्रकालीलाई सह्य भयो। एकजना भगवानको परम भक्त, त्यो पनि मेरो चरणारविन्दमा शिर झुकाएर बसेको छ। यदि यो भक्त बलि चढ्यो भने मेरो त अस्तित्व नै मेटिएर जान्छ, त्यसैले मैले यिनको रक्षा गर्नुपर्दछ। यति विचार गरेर माता भद्रकालीले ससो चचाट शैव देवी भद्रकाली, त्यो मूर्तिबाट साक्षात भगवती भद्रकाली प्राकट्य हुन लाग्नुभयो अनि सबैको उद्धार गरेर भरतजी महाराजको रक्षा गर्नुभयो। अब भरतजी महाराजले साष्टाङ्ग दण्डवत गर्नुभयो, त्यहाँबाट लाग्नुभयो। सुन्नुहोस् है, सन्तको स्वभाव कस्तो हुनुपर्दछ यहाँ भरतजी महाराजले देखाउनु भएको छ। अघि 84 व्यञ्जन भोजन मिलेको थियो, आज मैले धेरै पछि यति मिठो खाना पाएँ भनेर त्यति खुसी पनि हुनुहुन्न थियो। अनि ती चोरका सरदारहरूले बलि दिनको लागि तयार भएका थिए, म मर्दैछु भनेर दुखी पनि हुनुहुन्न थियो। माता भद्रकालीले बचाउनु भयो, म बाँचे भनेर त्यत्रो धेरै खुसी पनि हुनुहुन्न थियो। सन्त भनेको यस्तो हुनुपर्दछ, समुद्र जस्तो हुनुपर्दछ अरे कि, गम्भीर शान्त तर हँसिलो। समुद्र जहिले गम्भीर हुन्छ नि हैन, अनि शान्त पनि हुन्छ, अनि प्रसन्न मुद्रामा हुन्छ। जै सन्त भनेको समुद्र जस्तो हुनुपर्दछ। भरतजी महाराजले यहाँ यो देखाउनु भएको छ। अब भरतजी महाराज फर्केर फेरि आफ्नो कुटीतर्फ जानुभयो। यता एक दिनको कुरो, सिन्धु सौवीर देशका राजा रौगण पालकीमा बसेर कपिल भगवानको दर्शन गर्नको निमित्त गंगा सागरतर्फ गइरहेका थिए। त्यतिखेर बाटामा एकजना त्यो भार वहन गर्नेवाला व्यक्ति बिमारी परेछ। राजा रहुगणले भन्न लागे, जो कसैलाई भेट्छौ लिएर आऊ। अरू त कसैलाई भेटेन। यसो हेर्दाखेरि खाइलाग्दा भएका मोटा गाटा यिनै भरतजी महाराजलाई देख्न लागे, लिएर आए, पालकी बोक्नको लागि लगाए। भरतजी महाराजले केही भन्नु भएन, पालकी बोक्नु भयो। तर भरतजी महाराज त परम सन्त हुनुहुन्थ्यो नि। बाटामा हिँड्दाखेरि किरा फट्याङ्ग्रा आदि देख्नुभयो भने उनीहरूलाई बचाएर हिँड्नुहुन्थ्यो, घरिघरि उफ्रिने गर्नुहुन्थ्यो। अब पालकी बोक्नेवाला व्यक्ति उफ्रियो भने पालकीमा बस्नेवाला व्यक्तिको अवस्था के हुन्छ, आफै विचार गर्नुहोस् त। एक दुईचोटि त रहुगण केही पनि बोलेन, तर बारम्बार दोहोरिसकेपछि भन्न लाग्यो, हे बोडार, साध्वती क्रमत किमिति विषम मुह्यन्ते यानमिति, तिमीहरू यो पालकी कसरी बोकिरहेका छौ? एकजना भार वहन गर्नेवालाले भन्न लाग्दछ, महाराज हामी त राम्रैसँगले बोकिरहेका छौँ, तर अयम अधुनैव नियुक्तोपि न द्रुतम चलति, यो भर्खर भर्खर नयाँ नियुक्ति भएको छ नि, यो राम्ररी हिँडिरहेको छ। फेरि केही बोल्नु भएन। अलि पर पुगिसकेपछि भरतजीको तालु छ, अब त सहन गर्नै छ। तब भन्न लाग्दछ, अरे दुष्ट, म को हुँ चिनेको छस्? प्रमत्तस्य चते करोमि चिकित्साम दण्डपाणीति। म यहाँको राजा हुँ। जसरी पापीहरूलाई यमराजले दण्ड दिने गर्दछन्, हो त्यस्तै तरिकाले म तिमीलाई दण्ड दिन्छु। भरतजी महाराजले विचार गर्न लाग्नुभयो, एकजना भगवानका भक्त, त्यो पनि भगवान कपिलको दर्शन गर्न भनेर जाँदैछ, अनि त्यसमाथि पनि एकजना सन्तको काँधमा छ। यसरी नै मलाई गाली गर्दै गए भने यी त नरकगामी हुन्छ। यी नरक गए भने सन्तहरूको अस्तित्व नै कहाँ रहन्छ? अलिकति तामसी स्वभावका छन्। तामसी स्वभावका भएर के भयो? आज पहिलोचोटि भरतजी महाराज बोल्न लाग्नुभयो, हे राजा, हजुर के भन्दै हुनुहुन्छ? तयोदितं व्यक्तमभिप्रलब्धं भरतो समे स्याद् यदि वीरभार गन्तुर्यदि स्याद् अधिगम्य मध्वा पिबेतिरासौ न विदाम प्रवादः। के भन्दैछ? दण्ड दिने कुरा गर्दैछौ, आखिरी दण्ड कसलाई दिन्छु? अनि भारको कुरा गर्दैछु। यो संसारमा भार भन्ने चिज केही छ? तिमीले दण्ड दिए तापनि यो शरीरलाई दण्ड दिन्छौ होला, तर म अविनाशी आत्मालाई केही फरक पर्दैन। हे राजा, जब भरतजी महाराजले यस्ता तरिकाले भन्न लाग्नुभयो नि, राजा रहुगण हतार हतार पालकीबाट ओर्लिन लाग्यो। यसो हेरे मोटो जनेऊ धारण गरेका छ, सन्तको स्वरूपमा छ। चरणमा पर्दै भन्न लाग्दछ, कस्त्वं निगूढ चरसि द्विजाना विवरसि सूत्रं कतमो वदूतः। कः त्वं, को हुनुहुन्छ? यो गूढ रूपमा कहाँ विचरण गर्दै हुनुहुन्छ? कतै साक्षात कपिल भगवान मेरो परीक्षा लिनको लागि त आउनुभएको होइन?
म संसारमा कोहीदेखि पनि डराउँदिनँ। नाहं विशङ्के सुरराज वज्रा न त्र्यक्षशूलान्न यमस्य दण्डा नाग्न्यर्क सोमानिलवीतपास्त्रा शङ्के वृषं ब्रह्मकुलावमान। मलाई इन्द्रको वज्रदेखि डर लाग्दैन, न त महादेवको त्रिशूलदेखि नै डर लाग्छ, न त यमराजको दण्ड लाग्छ। मलाई अग्नि, सूर्य, चन्द्र, वायु, कुबेर आदिका शस्त्र अस्त्र केहीदेखि पनि डर लाग्दैन। भरतजी महाराज भन्न लाग्नुहुन्छ, डराउँछौ चाहिँ केदेखि त त्यसो भए? तब राजा रहुगण भन्न लाग्नुहुन्छ के शङ्के वृषम ब्रह्मकुला वमान, मलाई ब्राह्मण कुलको अपमानदेखि अत्यन्त धेरै डर लाग्छ। अघि हजुरले भन्दै हुनुहुन्थ्यो होइन, म अविनाशी आत्मालाई केही फरक पर्दैन यो शरीरलाई दण्ड दिँदा भनेर। एउटा कुरा सोधौँ हजुरलाई, सोधौँ आमा भाउजूहरूलाई एउटा कुरा सोधौँ, भात कसरी पकाइन्छ? भात कसरी पाक्छ? भात पाक्ने प्रक्रिया के हो?